पढाएँ, अब यो भागवत चाहिँ कसलाई पढाउनु होला भनेर चिन्तित हुनुहुन्थ्यो रे। र वेदव्यासजीले जीवनको सबभन्दा अमूल्य धन यही भागवतलाई मान्नुभयो र यो भागवत चाहिँ आफ्नो कुनै निकटको आफ्नो छोरो अब जङ्गलमा गइहाल्यो जोगी भएर, अब यो सम्पत्ति कसलाई दिनु भनेर उहाँलाई ज्यादै छटपट्टि भइराखेको थियो रे। यो सम्पत्ति चाहिँ म कसलाई दिएर जानु होला, अब कसलाई जिम्मा लगाएर कुनै योग्य सुपात्रलाई जिम्मा लगाएर जान पाए पनि त ढुक्क हुन्थ्यो भनेर बस्नुभएको थियो। भगवान् शुकदेव स्वामी आफ्नै छोरो फेरि फर्केर आएर यो चाहिँ म लिन्छु भनेर भागवतलाई चाहिँ उहाँले स्वीकार गर्नुभएको थियो। यसरी अब म हजुरहरूलाई महाभारतको प्रसङ्ग सुरु गर्छु, जहाँबाट भगवान कृष्णका सारा कथाहरूको स्रोत पत्ता लाग्छन्। जुन समयमा यी परीक्षित राजाको जन्म कर्मको प्रसङ्गबाट भगवान श्रीकृष्णका सारा कथाहरूको उदय हुन्छन्। जब महाभारतको युद्ध भयो, सारा ती कौरवहरूले वीर गतिलाई प्राप्त गरे र द्रोणाचार्यको पुत्र जो हुनुहुन्थ्यो अश्वत्थामा, उहाँले आफ्नो स्वामी ती दुर्योधनलाई खुसी गर्नका लागि खुसी हुन्छन् भन्ने विचार गरेर र पाण्डवहरूको वंशलाई समाप्त गर्नका लागि ती साना सुतेका जो छोराहरू थिए पाँचवटा, ती छोराहरूको शिर काटिदिनु भयो। साना बालक छोराहरूको शिर काटिदिनु भयो अश्वत्थामाले। त्यसपछि अब यस्तो निन्दित कर्म गरेका हुनाले यो कर्म चाहिँ दुर्योधनलाई पनि मन परेन, दुर्योधनको हृदयलाई पनि प्रसन्न नगर्नेवाला, राम्रो नलाग्नेवाला कर्म, निन्दित कर्म अश्वत्थामाबाट जुन भयो। र त्यसपछि अत्यन्त घोर विलाप गर्नुभयो द्रौपदीजीले। र अब ती अर्जुनजी जो उहाँको पति हुनुहुन्थ्यो, उहाँले सङ्कल्प गर्नुभयो, तिम्रा पुत्रको शिर काट्नेवालाको शिर म तिम्रो अगाडि ल्याउनेछु भनेर प्रतिज्ञा गर्नुभयो। र त्यसपछि अब जब उहाँले अश्वत्थामालाई लखेट्न थाल्नुभयो, अर्जुनजीले लखेट्न थालेपछि अब आफ्नो कुनै पनि आश्रय नदेखेपछि ती अश्वत्थामाले एउटा ब्रह्मास्त्रको प्रहार गरे। अब अर्जुनजीको प्राण सङ्कटमा पर्यो, अर्जुनजी नै सङ्कटमा जानुभयो। उनले फेरि त्यो ब्रह्मास्त्र प्रहार गर्न जान्दथे, त्यसलाई खिच्न जान्दैनथिए। ब्रह्मास्त्र अन्तिम अस्त्र हो, त्यो छोडिसकेपछि त्यसले जसका लागि भनेर प्रहार गरिन्छ त्यसलाई समाप्त गरेर मात्रै शान्त हुन्छन्। अब अर्जुनजीका लागि अश्वत्थामाले ब्रह्मास्त्रको प्रहार गर्नुभयो, उहाँलाई खिच्ने ज्ञान थिएन अश्वत्थामालाई। अब अर्जुनजी भगवानको शरणमा जानुभयो। कृष्ण कृष्ण महाबाहो भक्तानाम अभयंकर त्वमेको दह्यमानानाम अपवर्गोसि संसृते। हे भगवान, हे श्री कृष्ण, म हजुरको शरणमा आएको छु। हे भगवान, यो संसारमा डढिरहेका, पिल्सिरहेका, दुःखले सन्तप्त भएका मनुष्यहरूको पनि अन्तिम लक्ष्य हजुर हुनुहुन्छ, सबैको मलाई मोक्ष दिनेवाला हजुर हुनुहुन्छ, त्यस्तो हजुरको म शरणमा आएको छु। हे प्रकृतिभन्दा पर हुनुभएका सबैको हृदयमा बस्नुहुने हे भगवान, हे श्री कृष्ण, म हजुरको शरणमा आएको छु भन्ने यो शब्द सुनेर भगवान आउनुभयो। अर्जुनजीलाई भन्नुभयो, हे अर्जुन, यतिखेर यी द्रोणाचार्यको पुत्र अश्वत्थामाले आफ्नो रक्षाको कुनै पनि उपाय नदेखेपछि, आफ्नो प्राणमाथि सङ्कट आइलागेको जानेपछि यो ब्रह्मास्त्रको प्रहार गरेका हुन्। तर तिमीसँग यस्तो शिक्षा पनि छ, यस्तो ज्ञान पनि छ, यसलाई खिच्न पनि सक्छौ भनेर अब त्यो गर्नुभयो। र भगवानको प्रेरणा अनुसार अब ब्रह्मास्त्रलाई ब्रह्मास्त्रले नै काट्छ भनेर अर्को ब्रह्मास्त्र छोडिदेऊ भनेर भगवानले यस्तो आदेश दिनुभएको छ भन्ने कुरा विचार गरेर अर्जुनजीले पनि ब्रह्मास्त्रकै प्रहार गर्नुभयो। दुईटा ब्रह्मास्त्रहरू भयङ्कर युद्ध गर्न थाले आकाशमाथि। सारा प्रजाहरू भयभीत भए। अब त महाप्रलय हुन आँट्यो क्यारे भन्ने विचार गर्न थाले। सबै काने खुसी गर्न थाले। भागौँ भने भाग्ने ठाउँ छैन, माथि आगो बल्न थालेको छ, आगाका ज्वालाहरू खस्न थाले। ती दुईटा टक्राउँदाखेरि, ती ब्रह्मास्त्रहरू जुत्दाखेरि मानौ आज धरती पुरै फाट्दैछ भन्ने जस्तो यस्तो सबैले अनुभूति गर्नुभयो। र त्यसपछि अर्जुनजीले दुईटै ब्रह्मास्त्रलाई प्रणाम गरेर त्यसलाई फिर्ता उहाँले गर्नुभयो, अर्जुनजीले संहार गर्नुभयो दुईटै ब्रह्मास्त्रलाई। अनि अब ती जो अश्वत्थामा थिए जबरजस्ती पक्रिनुभयो र पक्रिएर उहाँले पशुलाई जस्तै गरेर बाँध्नुभयो। अश्वत्थामालाई बाँधेर अब लिएर आउनुभयो। लिएर आएर अब उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म तिम्रा अगाडि यी अश्वत्थामाको शिर लिएर आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो द्रौपदीजीको अगाडि। अब भगवानले भन्नुभयो, यी ब्राह्मण जतिसुकै नीच भए पनि वधका लागि योग्य हुँदैनन्। सुरुमा चाहिँ बध्यताम पापः आदताय आहारिष्य शिरस्तस्य यस्ते मानिनी पुत्रः तदसौ बध्यताम पापः आततायात्म भन्। भगवानले यहाँ यस्तो टेढोमेढो कुरा गरिदिनु भयो। सुरुमा यो आतताई हो, यो वधका लागि योग्य छ, यसलाई समाप्त गरिदेऊ भन्नुभयो पहिला सुरुमा। अनि पछि फेरि जतिसुकै दुष्ट भए पनि ब्रह्मबन्धुर नहन्तव्य। भगवानको स्वरूप पनि बाङ्गो टेढो छ, कुरा पनि टेढामेढा छन्। गोविन्द भगवान की। भगवानलाई बुझ्न ज्यादै कठिन छन्। अब अर्जुनजीको परीक्षा यहाँ लिनुभएको छ भगवानले। अनि जब द्रौपदीजीले यो दृश्य देख्नुभयो, पशुलाई समान घिच्याएर आएको देख्नुभयो, त्यसपछि द्रौपदीजीको हृदय करुणाले भरियो। जसको ती पाँचवटा छोरा त्यसरी अकालमा मारिँदाखेरि पनि हृदयमा कुनै पनि शत्रुता पलाएनन्। शत्रुलाई पनि यदि शत्रुको शत्रुता नष्ट गर्नु छ भने मित्रताले शत्रुता नष्ट हुन्छ। उसले आफूमाथि कुभलो चिताइराखोस्, उसले आफ्नो अभलो गर्दै रहोस्, तर आफूले उसको जय होस्, उसको जय होस् गर्न छोड्नु भयो। यदि छोडिएन भने भोलि उसको शत्रुता नष्ट हुन्छ। तँभन्दा म के कम भनेर सुर्केर गएर कहिल्यै पनि शान्ति मिल्दैन। एउटा आगो भए एउटा पानी भयो भने केही समय लाग्दैन, त्यसले शत्रुता चाँडै 10 दिन एक हप्तामा नै शत्रुता छोडेर ऊ पनि शान्त हुन्छन्। यसरी द्रौपदीजीले मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु, हजुरले बिर्सिनुभयो यी ब्राह्मण त जहिल्यै पनि गुरु हुन्छन्। पुराण सुनाए पनि गुरु, नसुनाए पनि गुरु, ज्ञान दिए पनि गुरु, ज्ञान नदिए पनि गुरु। अब डाक्टरको श्रीमती जस्तो भए पनि ऊ कमर्स पढाए भए पनि डाक्टर नि भइहाल्छन्, तत्कालै केही गर्नु पर्दैन। अब पण्डितको श्रीमती पढेको भए पनि नपढेको भए पनि जिरो केही नआउने भए पनि पण्डित नि भइहाल्छन्। त्यसै गरी यी ब्राह्मण पढे पनि गुरु, नपढे पनि गुरु। हजुरले बिर्सिनु भयो जस्तो लाग्यो। सरहस्यो धनुर्वेद सविसर्गोपसंयम। हजुरले धनुर्वेदको सम्पूर्ण ज्ञान लिनुभएको थियो उहाँका पिताबाट, र पिताको अंश हुन्छन् पुत्र, आत्मज भनिन्छन् संस्कृतमा पुत्रलाई। र हजुरले यो सारा अस्त्र विद्या जुन उहाँबाट लिनुभएको थियो, अहिले हजुरका साक्षात गुरु द्रोणाचार्य नै पुत्रको रूपमा अगाडि उभिनु भएको छ र आफ्नो गुरुलाई हजुरले कसरी मार्न सक्नुहुन्छ भनेर यसरी अर्जुनजीलाई सम्झाएको देख्नुभयो। र आज हजुरहरूको कुलमा यति भव्य गौरव बढेको छ हजुरकै गुरुको कृपाले गर्दा भनेर उहाँले सबै बिर्सिनुभयो। र आज म मेरो छोराको वियोगले जसरी रुनु परेको छ, यिनकी आमा यसै गरी रुनु नपरोस्। यो हो धार्मिक हृदय। आफूलाई जुन कर्म अप्रिय लाग्छ, अर्काले गरेको जुन व्यवहार राम्रो लाग्दैन, त्यो व्यवहार अर्कालाई नगर्नु नै धर्म हो। आफूलाई जुन कुरा प्रिय लाग्छ, प्यारो लाग्छ, त्यही कुरा अरूलाई गर्नु यही नै धर्म हो। त्यसैले उहाँले जुन पुत्रको वियोगमा आज मलाई दुःख मिलेको छ, आखिर यिनलाई मारेपछि यिनको आमालाई पनि त मेरो यही पीडा हुन्छ, त्यसैले यो काम हजुरले नगर्नुहोस् भनेर यसरी बताउनु भयो। त्यसपछि भगवानले पनि पछि बताएपछि अब अर्जुनजीलाई अप्ठ्यारो भयो। भगवानले दुईटा कुरा गर्दैपछि अर्जुनजीले बुझ्नुभयो ब्राह्मणहरूको सबैभन्दा ठुलो मृत्यु भनेको ज्ञानले रहित हुनु, तेजले रहित हुनु, यही नै सबभन्दा ठुलो ब्राह्मणहरूको मृत्यु हो। ब्राह्मण भएर पनि आचरण भएन भनेदेखि, ब्राह्मण भएर पनि ज्ञान भएन भनेदेखि, गायत्री मन्त्र आदिको जपले दिव्य तेज भएन भनेदेखि यही नै ब्राह्मणको मृत्यु समान हो। योभन्दा ठुलो मृत्यु अर्को केही पनि छैन। योभन्दा ठुलो दुर्भाग्य, योभन्दा ठुलो दुर्गति अर्को केही पनि हुँदैन। त्यसैले उहाँको गलामा लगाएको जो हार थियो त्यो हारलाई खोसिदिनु भयो र त्यसपछि उहाँको कपाल मोडेर यसरी उहाँको बेइज्जत गरिदिनु भएको थियो अर्जुनजीले। मनुष्यको यसको क्षयभन्दा ठुलो मृत्यु अर्को केही पनि हुँदैन। अर्जुनजीले भगवानलाई पनि खुसी गराउनु भयो र त्यसपछि द्रौपदीजीलाई पनि खुसी बनाउनु भयो। आफ्ना मरेका पुत्रहरूको जो अन्तिम संस्कार थियो, अन्त्येष्टि कर्म, त्यो सबै सम्पादन गर्नुभयो। र पछि फेरि पनि अश्वत्थामाले अब परीक्षित छन् गर्भमा भन्ने कुरा थाहा पाएपछि यो वंशमा अब परीक्षितलाई समाप्त गरिदियो भने पाण्डव वंश समाप्त हुन्छ भन्ने विचार गरेर दोस्रो चोटि पनि फेरि आफ्नो शक्तिको प्रयोग गर्नुभयो, ब्रह्मास्त्रलाई छोडिदिनु भयो, कसैले पनि थाहा नपाउने गरी ब्रह्मास्त्र छोड्नुभयो। तर यो कुरालाई उत्तराले थाहा पाउनुभयो, मेरो गर्भलाई समाप्त गर्नका लागि अश्वत्थामाले ब्रह्मास्त्रको प्रहार गरेका छन् भन्ने कुरा उहाँले थाहा पाउनुभयो र आफूतिर दौडिँदै आइरहेको त्यो ब्रह्मास्त्रलाई देखिसकेपछि अब उहाँले भगवानको शरणमा जानुभयो, भगवानको पुकार गर्नुभयो, पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, यतिखेर मैले हजुरदेखि बाहेक कसैलाई पनि देखेकी छैन, यो परिस्थितिबाट रक्षा गर्न सकोस्। त्यसैले हे भगवान, बरु मेरो मृत्यु होस्, मलाई कुनै दुःख छैन, तर मेरो गर्भको बच्चाको रक्षा होस् भनेर उहाँले यसरी पुकार गर्नुभयो। भगवान आएर गर्भभित्र प्रवेश गर्नुभयो। सुदर्शन चक्रले 10 महिनासम्म भगवानले सुदर्शन चक्रद्वारा परीक्षितको रक्षा गर्नुभएको थियो। यसरी परीक्षितले गर्भमा नै भगवानको दर्शन प्राप्त गर्नुभयो र यसरी भगवानले यो रक्षा गर्नुभएको छ भन्ने कुरा कुन्ती माताले पनि पछाडि थाहा पाउनुभयो। भगवानको सुन्दर स्तुति गर्नुभएको छ कुन्ती माताले, हे भगवान, हजुरले ज्यादै धेरै विपत्तिबाट हाम्रो रक्षा गर्नुभएको छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे भगवान, हे गोविन्द, हे वासुदेव, हे देवकी नन्दन, हजुरलाई नमस्कार छ भनेर यसरी भगवानलाई नमस्कार गर्नुभएको छ कुन्ती माताले। हे भगवान, हजुरले यति धेरै विपत्तिहरूबाट हाम्रो रक्षा गर्नुभएको छ, मेरो जीवनमा त सधैँभरि विपत्ति मात्रै आइलागोस्, होइन किन चाहियो हजुरलाई विपत्ति? जब जब जीवनमा विपत्तिहरू आउँछन् तब तब हजुरको दर्शन प्राप्त भयो। जब हामी अब यतिखेर हाम्रो जीवनमा विपत्ति पनि सकिए, युधिष्ठिर राजा बन्नुभयो, सबै अनुकूल परिस्थिति आयो, हजुर अब द्वारका जान लाग्नुभयो। कमसेकम हाम्रो जीवनमा विपत्ति आउँदाखेरि हजुरको दर्शन त पाइएको थियो। त्यसैले हे भगवान, मेरो जीवनमा त बारम्बार दुःख मात्रै मिलोस्, किनकि त्यो दुःख पर्दा हजुरको याद आउँछ। सुखमा भगवानको याद आउँदैन, दुःख परेपछि भगवानको याद आउँछ। विपदः सन्तु नः शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम। जुन हजुरको दर्शन गरेपछि यो संसार फेरि देख्नु पर्दैन भने हाम्रो जीवनमा त हे प्रभु बारम्बार विपत्ति आइलागोस्, हजुरको दर्शन प्राप्त भइरहोस्। जसको जो मनुष्य जातिको घमण्ड गर्छन्, जो मनुष्य धनको घमण्ड गर्छन्, विद्याको घमण्ड गर्छन् भने त्यस्ता मनुष्य त अकिञ्चनहरूको गोचर दीनबन्धु दया सिन्धु हजुरको नाम उच्चारण गर्न पनि समर्थ हुँदैनन्। त्यस्ता मनुष्यको मुखबाट त हजुरको नाम पनि उच्चारण हुँदैनन्। त्यसैले हे भगवान, हजुरलाई कसैले भन्छन् यो संसारमा धर्मको रक्षा गर्नका लागि अवतार लिएर आउनुभएको हो, कोही भन्छन् कंस रावण जस्ता दुष्टहरूलाई समाप्त गर्नका लागि आउनुभएको हो, तर वास्तवमा हजुर त हामी जस्ता दुखी जीवहरूको हृदयमा भक्तिको विधान गर्नका लागि हजुरको अवतार भएको हो। हामी जस्ता दुखी जीवहरूलाई ज्ञान दान गर्नका लागि, हामी जस्ता जीवहरूलाई यो भवबन्धनबाट तार्नका लागि हजुरको अवतार भएको हो। शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णसा स्मरन्ति नन्दन्ति तवेहितं जनाः तैव पश्यन्त्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम। हे भगवान, जो भक्तहरू निरन्तर हजुरका कथा सुन्नुहुन्छ, जुन भक्तहरू हजुरको निरन्तर गान गर्नुहुन्छ भने स्मरण गर्नुहुन्छ, आनन्दित हुनुहुन्छ, त्यस्ता भक्तहरूको यो संसारको प्रवाह रोकिन्छन्, यो जन्म मृत्युको प्रवाह रोकिन्छन्। यसरी भगवान मुसुक्क हाँस्नुभयो। कुन्ती माताको यो स्तुतिलाई सुनेर ज्यादै सुन्दर स्तुति गर्नुभयो कुन्ती माताले। अब युधिष्ठिरको मनमा ज्यादै पश्चाताप लाग्यो, मैले धेरै ठुलो हिंसा गरेँ, अब कसरी पश्चाताप प्रायश्चित्त गर्नुहोला भन्ने ज्यादै उहाँको मनमा ग्लानि पश्चाताप महसुस भयो। र अब उहाँले विचार गर्नुभयो, जसरी हिलोले हिलोलाई पखाल्न सकिँदैन, त्यसै गरी अब यो हिंसाबाट उत्पन्न भएको जो पाप छ यसलाई पनि कुनै यज्ञ यज्ञादिद्वारा मार्जन गर्न सकिँदैन भन्ने उहाँले विचार गर्नुभयो। र त्यसपछि अब भगवानले यस्तो विचार गर्नुभयो, भीष्म पितामहमाथि कृपा गर्ने विचार गर्नुभयो। र भगवानले अब यी पाण्डवहरू ज्यादै ज्ञानी थिए, भीष्म पितामहको अन्तिम समय आएको थियो र भगवानले सबैलाई अगाडि लगाएर पाण्डवहरू पनि सबै जानुभयो, शिष्यहरू सबै साथ भएर कश्यप आदि ऋषिहरू सबै साथ लिएर भगवान हस्तिनापुरतिर जानुभयो। त्यहाँ पुग्ने बित्तिकै जुन सरसैयामा ती सुतिरहनु भएको थियो भीष्म पितामह, भीष्म पितामहले भन्नुभयो, यो संसार ज्यादै दुःखमय छ, ज्यादै दुःखको कुरा छ। आज जहाँ धर्मको निवास छ, जहाँ ब्राह्मणहरूको कृपा छ, आशीर्वाद छ, जहाँ अच्युत भगवान जसको साथमा हुनुहुन्छ त्यहाँ पनि दुःख छ। पाण्डवहरूलाई, जुन पाण्डवहरूले भगवान कृष्णको आश्रय गर्नुभएको थियो, जहाँ परिपूर्ण धर्म विराजमान छन्, परिपूर्ण सदाचार विराजमान छन्, त्यहाँ पनि दुःख छ भने अब यो सारा काललाई दुःख दोष नलगाएर अरू कसलाई दोष लगाउने, यसमा कारण के खोजी गर्ने? भगवानले आफ्ना भक्तहरूलाई परिपक्व बनाउनका लागि झन प्रतिकूल वातावरणहरू खडा गरिदिनुहुन्छ। हिरालाई जति घोटो त्यति टल्किन्छ, हिरा चम्किन्छ। त्यसैगरी मनुष्यको जीवनमा जति दुःख आउँछ त्यति मनुष्य पनि परिपक्व हुन्छ। सुखमा हुर्केको मान्छेमा परिपक्वता हुँदैन। जीवनमा कसैलाई उठाउनु छ भने धेरैभन्दा धेरै दुःख सहन गरेको व्यक्ति नै सबभन्दा शिखरमा पुग्छ। त्यसैले मनुष्यलाई जीवनमा दुःखले परिपक्व बनाउँछन्, सुखले भन्दा पनि। र यी पाण्डवहरूको जीवनमा यति धेरै विपत्तिहरू यो योग्य थिएनन्, आउन उचित थिएनन् र पनि कति दुःखहरू सहन गर्नु पर्यो। मलाई ज्यादै दुःख लाग्छ। भीष्म पितामहले यसरी सहानुभूति देखाउनु भएको छ पाण्डवहरूका प्रति। र कुन्तीजीको स्मरण गर्नुभयो, सबैलाई अगाडि देख्नु भएको छ, उहाँलाई ज्यादै आनन्द प्राप्त भयो। भीष्म पितामहलाई सरसैयामा सुत्नु भएको थियो, देवर्षि नारदजी पनि त्यहाँ हुनुहुन्थ्यो र अगाडिपट्टि जो भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, भगवान श्रीकृष्णको विषयमा पनि राम्रोसँग जान्नुभएको थियो भीष्म पितामहले। अहिले यी जो अगाडि बसेका छन् यी साक्षात् ईश्वर हुन्, सबैका हृदयमा निवास गर्नेवाला परमात्मा हुन्, नारायण हुन् भनेर सबैलाई चिनाउनु भयो भगवानको महिमा। नभए अगाडि बस्दाखेरि खेल्दाखेरि सबैलाई लाग्दो हो यी नारायण हुन् कि होइनन्, सबैको घटघटमा बस्नेवाला ईश्वर हुन् कि होइनन् भन्ने कुरा शङ्का लागेको छ कि भन्ने लागेर उहाँ बताउनु भएको हुन्छ। यी हाम्रा अगाडि बस्ने जो तत्त्व छन् यिनैलाई नारायण भनेर भनिन्छन्। यी यो सारा संसार नहुँदाखेरि पनि यी एक्लै थिए, भोलि केही नरहँदाखेरि पनि यी एक्लै रहन्छन्। यी नित्य ब्रह्म नित्य ईश्वर परमात्मा नारायण भगवान यिनैलाई भनिन्छ, जुन अगाडि हामीले दर्शन गरिरहेका छौँ भनेर अहिले गूढ रूपले लुकेर सामान्य मनुष्य जस्तो बनेर यहाँ खेलिरहनु भएको छ, डुलिरहनु भएको छ। र यिनको प्रभावलाई त कसले जानेको छ? भगवान शङ्करले जान्नु भएको छ राम्रोसँग। अस्यानुभावं भगवान वेद गुह्यतमं शिवः। यी कृष्णलाई चिन्नेवाला त भगवान शिवजी हुनुहुन्छ। अनि अर्को देवर्षि नारदजीले जान्नु भएको छ, अर्को भगवान कपिलले जान्नु भएको छ। र जसलाई हजुरहरू अहिले भान्जा मातुलेयम प्रियम आफ्नो प्रिय मित्र सुहृद भन्ने ठानेर सचिव समेत पनि बनाउनु भयो, दूत बनाएर सारथी पनि बनाउनु भयो, जसलाई ती त अनन्त कोटि ब्रह्माण्डका ईश्वर हुन्, अधिपति हुन्। लक्ष्मीपति नारायण भनेका यिनै हुन्, जसलाई दूत बनाएर पत्र पनि पठाउनु भएको थियो हजुरहरूले दुर्योधनलाई सम्झाउनका लागि। यिनै सबैको घटघटमा बस्नेवाला वासनाद वासुदेवस्य, सारा संसारभरि बसेको हुनाले नै यिनको नाम नै वासुदेव भएको हो। सबैको मन मनमा बसेको हुनाले यिनैलाई श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेव भनेर भनिएको हो। र जसलाई सारथीसम्म बनाउनु भएको थियो हजुरहरूले वा यी त यस्ता छन् भक्तहरूका लागि यी जे पनि बन्न तयार छन्, प्रेमी भक्तहरूको दास पनि बन्न तयार छन्। अनन्त कोटि ब्रह्माण्ड जसले चुड्की बजाएको भरमा सृष्टि हुन्छन्, त्यस्ता समर्थशाली अनन्त ऐश्वर्यको सीमा अनन्त भगवान आज भक्तहरूको नोकर बन्न पनि तयार पर्छन्। यी जो अगाडि देखिएका छन् यी त साक्षात् नारायण हुन् भनेर भीष्म पितामहले भगवानको तत्त्वलाई बताइदिनु भयो। र त्यहाँ बताएपछि उहाँले अब भगवानसँग प्रार्थना गर्नुभयो। सबभन्दा पहिला त भगवानलाई अगाडि पनि दर्शन गर्नुभयो, हृदयमा पनि दर्शन गर्नुभयो। त्यही भगवानलाई, एउटै भगवानलाई सबभन्दा पहिला मनमा रहेको भगवानको दर्शन गर्नुभयो। त्यसपछि अहिले त साक्षात् अगाडि पनि देखिनु भएको छ, अगाडि पनि एकसाथ दुईटैको पूजा गर्नुभयो। मनमा रहेको भगवानको पनि बाहिर पनि पूजा गर्नुभयो, बाहिर आँखाबाट पनि देखिरहनु भएको छ, हृदयमा पनि देखिरहनु भएको छ। भगवानको सम्मान गर्नुभयो उहाँले मनमा नै। र त्यसपछि भगवानसँग प्रार्थना गर्नुभयो, सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नहासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथश्चतुर्भुजः। सारा देवताहरूका पनि परम देवता, सारा ऋषिहरू जसको गुफामा बसेर सदा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै, सुन्दर स्तुतिहरूले निरन्तर जसको स्तुतिगान गर्नुहुन्छ, जसको निरन्तर दर्शनका लागि भगवान भोलेनाथ पनि लालायित हुनुहुन्छ, जसको दर्शनका लागि इन्द्र पनि लालायित छन् र पनि दर्शन पाउँदैनन्, त्यस्तो देवताहरूका पनि परम देवता भगवान। अब जुन समयसम्म म एकछिन शरीर राख्छु त्यतिखेरसम्म प्रतीक्षा गरेर यहीँ बसिदिनुहोस्। सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं, जसको प्रसन्न ज्यादै मधुर मनोहर मुस्कान छ, जसका राता राता सारा संसारलाई मोहित गर्ने नयन छन्, आँखा छन्, जसको मुखारविन्द यति सुन्दर शोभायमान छन्, ध्यान गर्न योग्य छन्, ध्यानमा मात्रै जुन भगवानको दर्शन प्राप्त हुन्छन्, त्यस्तो भगवानलाई मैले आँखा अगाडि आज देखिरहेको छु भने मैले यो शरीरको त्याग नगरुन्जेल अन्तिम सास भगवानको दर्शन गरेर मेरो पुरा होस् यो शरीर। उहाँले भगवानसँग प्रार्थना गर्नुभयो अनि सुतिरहनु भएको थियो। युधिष्ठिरले विचार गर्नुभयो, यी भीष्म पितामहसँग त ज्यादै धेरै ज्ञान छन् र अब यो ज्ञान मैले लिइनँ भनेदेखि जस्ताको तस्तै उहाँसँगै जान्छन् भन्ने विचार गरेर अन्तिममा उहाँले सम्पूर्ण धर्मको विषयमा सोध्नुभयो, प्रश्न गर्नुभयो। राजाहरूको धर्म के हो, दान धर्म कस्तो हो, मोक्ष धर्म के हो, स्त्रीहरूको धर्म, भगवत धर्म, यो सबै कतै कतै विस्तारपूर्वक कतै कतै संक्षिप्त शैलीमा भीष्म पितामहले बताउनुभयो युधिष्ठिरलाई। र त्यसपछि उहाँले सारा वर्णन गर्नुभयो। अब यसरी वर्णन गरिसकेपछि उहाँले चाहेको समय पुस महिना पुरा भयो, माघ महिना लागे, उत्तरायण सुरु भयो। उत्तरायणको समयमा शरीर छुट्नेवाला व्यक्तिको भगवानको दिव्य धाम प्राप्त हुन्छन्। अब उत्तरायणमा शरीर छुटेको महिमा भगवानले गीतामा पनि बताउनु भएको छ। अब उहाँले चाहेको समय साइत आयो, जुन समयमा शरीर त्याग गर्नाले दिव्य गति प्राप्त हुन्छ। अब उहाँले वाणीलाई रोक्नुभयो, सबै वाणी अब उहाँले बन्द गर्नुभयो र यो तृष्णा रहित भएको मनलाई भगवानका सुन्दर स्वरूपमा लगेर स्थापना गर्नुभयो, जहाँ त्यतिखेर भगवान शङ्ख चक्र गदा पद्म लिएर सुशोभित हुनुभएको थियो। अगाडिपट्टि भगवानलाई देख्नुभयो, आँखा चिम्म गर्नुभयो, मनलाई लगेर त्यहाँ लगाउनुभयो र जाँदा जाँदै भीष्म पितामहले सास छोड्नभन्दा ठिक अगाडिपट्टि जुन स्तुति गर्नुभएको छ, भागवतका स्तुतिहरू मध्येमा ज्यादै मन छुने स्तुतिहरू छन् यी। सास छोड्नभन्दा ठिक अगाडिपट्टि यो श्लोक गाउँदा गाउँदै उहाँको शरीर छुट्यो, उहाँलाई पनि थाहा छैन। यसमध्येमा एक दुईवटा श्लोक म श्रवण गराउँछु। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। अब मेरो वितृष्णा भएको यो बुद्धि जहाँ कुनै पनि विकार छैनन्, निर्मल भएको यो बुद्धि म भगवानमा समर्पित गर्छु। कस्तो भगवानमा समर्पित गर्छु? जो भन्दा ठुलो अर्को केही छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। जुन भगवान भन्दा ठुलो अर्को कोही पनि छैन, जो ब्रह्माजीको पनि भगवान शङ्करको पनि परम आराध्य हुनुहुन्छ, त्यस्तो भगवानमा म आफ्नो बुद्धि समर्पण गर्छु। सात्वत पुङ्गवे, भक्तहरूमा सात्वत वंशमा वृष्णि वंशमा सबभन्दा श्रेष्ठ हुनुभएको, जसले आफ्नो सुखमा ले सदा परिपूर्ण भएर पनि कहिले कहिले संसारको कल्याणका लागि कृष्णको रूपमा रामको रूपमा रूप स्वीकार गरेर अवतार धारण गर्ने र जसले विहार गर्ने इच्छा गर्ने बित्तिकै प्रकृतिसँग सहकार्य गर्ने बित्तिकै यो संसारको प्रवाह सुरु हुन्छ। जुन भगवान एक्लै बस्नुहुन्छ मस्तसँग, त्यतिखेर भगवानलाई ब्रह्म भनेर भन्दछन् शास्त्रहरू। अनि जब प्रकृतिसँग होइन म एक्लै भन्दा पनि अब रमाइलो गर्छु म सारा सृष्टि गरेर भन्ने जब लाग्छ, प्रकृतिलाई जब स्वीकार गर्नुहुन्छ र जब प्रकृतिसँग विवाह गर्नुहुन्छ अनि सन्तान जन्माउने भगवानलाई जब इच्छा पैदा हुन्छन्, तब भगवान यो संसार प्रवाह चल्छ, यो अनादि संसार प्रवाह प्रारम्भ हुन्छन्। यसरी त्यस्तो भगवानमा मेरो अनवद्य भनेको अनिन्दित भक्ति होस्, निष्काम भक्ति होस्, जसले स्वनिगममपहाय मत्प्रतिज्ञामृतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथ चरणो भेया चलद्गो हरिरिव हन्तुमिभं गतोत्तरीयः। जसले भगवानको बोली भनेका वेद हुन्, भगवानका वचन वेद हुन्, आफ्नो वचनलाई परित्याग गरेर वेदलाई परित्याग गरेर मेरो प्रतिज्ञालाई सत्य गर्नका लागि महाभारतको युद्धमा जसले रथको पाङ्ग्रो उठाउनु भएको थियो। अब भगवानले प्रतिज्ञा गर्नुभयो, यो महाभारतको युद्धमा म कुनै पनि अस्त्र शस्त्र उठाउँदिनँ। अनि भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो, म जसरी भए पनि कृष्णलाई अस्त्र शस्त्र उठाउन बाध्य बनाएर छोड्छु। उहाँले प्रतिज्ञा गर्नुभयो भीष्म पितामहले। अब भगवानले आफ्नो प्रतिज्ञा छोडेर आज मेरो प्रतिज्ञालाई सत्य गरेर देखाउनका लागि अन्तिममा रथको पाङ्ग्रो हातमा उठाउनु भएको थियो। यस्तो भक्तवत्सल भक्तहरूको परम प्रिय भगवान रथमा बसेर ममाथि र हातमा पाङ्ग्रो बोकेर जसरी उन्मत्त हात्तीमाथि आक्रमण गर्दाखेरि सिंहको जुन शोभा हुन्छ, ठिक त्यसै गरी म रूपी हात्तीमाथि आक्रमण गर्दा भगवान रूपी सिंहको त्यस्तै स्वभाव भएको थियो। र पछाडिपट्टि जुन भगवानका ती उत्तरीय वस्त्र खसेका थिए, उडाएका थिए, त्यो दृश्यलाई म स्मरण गर्छु। त्यस्तो भगवानमा मेरो अलौकिक प्रेम होस्, अलौकिक भक्ति होस् र म ती भगवानका कथामा, कीर्तनमा, गुणमा यसरी उन्मत्त बनु, संसार छुटेको पत्तो नहोस्। यसरी भीष्म पितामहले सुन्दर भगवानको स्तुति गरेर यो शरीर उहाँले विसर्जन गरिदिनु भयो र यसरी शरीर पूर्ण भए उहाँको। र अब पछि भगवान द्वारका जानुभयो। फेरि द्वारका जाँदाखेरि, जान लाग्दाखेरि बाटोमा अब ती सारा स्त्रीहरू जो पूर्ववंशको हुनुहुन्थ्यो उहाँहरू सबैले भगवानको दर्शन गर्नुभयो, छतमा चढ्नुभयो सबै र त्यहाँ चढेर सबैले स्तुति गर्नुभएको छ। सबै किलायम पुरुषः पुरातनो य एक आसीद अविशेषात्मनि अग्रे गुणेभ्यो जगदात्मनि स्वरे निमीलितात्मन्नि सुप्त शक्तिषु। यसरी सबैले स्तुति गर्नुभयो। ती माथि छतमा चढ्नु भएको छ। यी तिनै पुरुष हुन् जसले यो सारा संसारको रचना गर्नुभएको हो, जो यो संसारमा केही नहुँदाखेरि पनि जसको अस्तित्व थियो, जसको एकमात्र अस्तित्वलाई वेदले वर्णन गरेका छन्। र यो सारा शक्ति भोलि संसार देखिएको संसार अहिले यतिखेर जो छ यो पनि सबै यिनै प्रकट भएका हुन्। यो संसारमा भगवानदेखि बाहेक अरू केही पनि छैनन्। मनुष्यले यसरी व्यवहार गर्यो भने यो संसारबाट पार पाउँछ। अब छोरो जन्मियो, अब भगवानको लीला सम्झिने, हे भगवान हजुर छोरो बनेर आउनुभयो, अब म बाउ बनेर हजुरमाथि क्रीडा गर्नेछु, हजुरसँग अब म यस्तो रमाइलो खेल खेल्नेछु, हजुर छोरो बनेर आउनुभयो, म पिता बनेको छु भन्ने। अब जे जे व्यवहारहरू संसारमा अगाडि आउँछन्, भोजनलाई पनि यस्तै, निद्रा पनि भजन हुन्छन्, सारा काम गराई भजन हुन्छन्। सुत्नभन्दा अगाडि हे भगवान भोलि बिहानै उठेर हजुरको सेवा गर्नु छ, त्यसैले सुतिरहेको छु म भनेर यसरी सुत्यो भनेदेखि निद्रा पनि भगवानको भजन हुन्छन्। हे भगवान मैले यस कारणले भजन गर्दैछु, यस कारणले भोजन गर्दैछु, भोलि हजुरको पूजा गर्नु छ, हजुरको कथा सुन्नु छ, हजुरको कीर्तन गर्नु छ, त्यसैले मैले भोजन गर्दैछु भन्ने बुद्धिले भोजन गर्यो भने त्यो पनि भगवानको पूजा हुन्छ, त्यो पनि भगवानको सेवा हुन्छ। यसरी यी सारा स्त्रीहरूले भगवानको स्तुति गर्नुभयो। भगवान साँझको समयमा जानुभयो द्वारकामा। द्वारकामा गइसकेपछि सन्ध्या गर्नुभयो। साँझको समयमा भगवानले सन्ध्या गर्नुभयो। त्यहाँ पुगेर शङ्ख बजाउनु भएको छ र शङ्ख बजाउनु भयो, सबैलाई आनन्द प्रदान गर्नुभयो। र त्यसपछि भगवान जब द्वारकामा प्रवेश गर्नुभयो, द्वारकावासीहरूले पनि आनन्द प्राप्त गर्नुभयो। भगवानको दर्शन गरेर लामो समयदेखि उहाँहरू भगवानको दर्शन प्राप्त गर्नुभएको थिएन। यतिखेर उहाँहरू ज्यादै आह्लादित हुनुभएको छ, आनन्दित हुनुभएको छ। र यसरी द्वारका पुगिसकेपछि अब यता परीक्षितको जन्मका प्रसङ्ग आएका छन्। परीक्षित महाराजको जन्म भयो अनि ब्राह्मणहरूले भविष्यवाणी गर्नुभयो परीक्षितको विषयमा, यी त ज्यादै ठुला भगवानका भक्त हुनेछन्, यी प्रजाहरूको रक्षा गर्नेवाला, यी मनुका पुत्र इक्ष्वाकु समान हुनेछन् हजुरका नाति परीक्षित, यी ब्राह्मणका भक्त हुनेछन् र यी सत्यको पालना गर्नमा भगवान रामचन्द्र समान हुनेछन् हजुरका नाति यी परीक्षित। यी।